विशेष यो हाम्रो चल्दै गरेको सङ्गठन पर्व विषय लिएर जुन कार्यक्रम छ, साङ्गठनिक संरचनाको जुन अहिले चारैतिर कार्यक्रम चलिरहेको छ, त्यसको एउटा अवलोकन हो कि फिडब्याक अनि सुझावहरू अनि साङ्गठनिक कतिवटा समस्याहरूको कुराकानीहरू र त्यसमाथि समाधानहरू कसरी निकाल्ने, एउटा सङ्गठनका कार्यकर्ता साथीभाइहरूसँगको एउटा चर्चा परिचर्चा र विशेष अहिले जुन दार्जिलिङको चिया कमानका वासीहरूलाई जुन समस्या आइपरेको छ हो कि, अनि राज्य सरकारको जुन एउटा राजनीतिक चाल पहाडमा चलिरहेको छ, यी सबैको विस्तृत जानकारी, चर्चा परिचर्चा र त्यसलाई कसरी हामीले सामना गर्ने विषयमाथि आज छलफल गर्नु थियो।
दाजु, दार्जिलिङका सांसद राजु विष्टले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि, यो जनवरी या फेब्रुअरीभित्रमा चाहिँ त्रिपक्ष वार्ताको ढोका खुलिने भन्ने उहाँले एउटा डेडलाइन तय गरेको थियो, तर यो वार्ता अहिलेसम्म हुन सकिरहेको छैन।
हजुर,
यसैलाई लिएर अहिले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङ चाहिँ मिरिकको भ्रमणमा उहाँले एउटा जनसभाबाट चाहिँ सोझै भारतीय जनता पार्टी जिल्ला अध्यक्ष कल्याण देवानको नाम नै एउटा उच्चारण गरेर यो त्रिपक्ष वार्ता सम्बन्धी उहाँले एउटा बयान दिनुभएको छ।
होइन, यो त्यही त म के भने हाम्रो साथीभाइहरूको जुन एउटा सोच छ, मलाई लाग्थ्यो यो एउटा सायद बुझ्नुमा कहीँ गल्ती भयो होला जस्तो लाग्थ्यो। तर अहिले सबै सोच विचार गरेर ल्याउँदाखेरि, घटनाक्रमहरूको एनालिसिस गरेर ल्याउँदा म यही निष्कर्षमा पुग्छु कि यहाँहरूले बीजेपीलाई देख्नु मान्दैन। बीजेपी भनेपछि उहाँहरूलाई एलर्जी भइहाल्छ। अब यो मैले लास्ट गत तपाईँको पहिला नै 2019मा नैदेखि नै बीजेपीलाई गाली गर्दै आउनु भएको उहाँहरूले बीजेपीलाई कालो झन्डा देखाएर हो कि मुर्दाबाद कल्याण देवान मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद भन्ने एउटा नारा लगाएर उहाँहरूले सडक सडकमा विरोध प्रदर्शन पनि गरेकै हो। अनि त्यस पछाडि बीजेपीकै स्टेजबाट बीजेपीलाई गाली गरेको पनि हो। अनि त्यसरी नै यो अब अहिले हिजो अस्ति अब रोशन भाइले पनि शहीद दिवसमा कल्याण देवान घमण्डी र समण्डी भने, अहिले हाम्रो विमल गुरुङले पनि त्यसरी नै अब त्रिपक्षीय वार्ता विलम्ब हुनुमा कल्याण देवानको भूमिका छ या कल्याण देवान दायी छ। यो सबैले मैले देख्दाखेरि चाहिँ बीजेपीको सङ्गठन, बीजेपीको कार्यकर्ताहरूप्रति चाहिँ उहाँहरूलाई एकदमै एलर्जी छ। के हो भने म त एउटा बीजेपीको प्रेसिडेन्ट हो, डिस्ट्रिक्ट 3टा विधानसभाको कार्यकर्ता मात्रै हो, म सरकार होइन, म एमपी पनि होइन। मलाई अब योभन्दा अगाडि 19मा पनि ट्रिपाटाइट टक भएको हो। अनि ट्रिपाटाइट टक जुन चाहिँ 19मा हुनेवाला थियो भयो, त्यसमा अब विमल गुरुङज्यू र रोशन गिरीको त्यस्तो केही चासो उहाँहरूले देखाउनु भएन। जबकि हामी उहाँलाई त्यही ट्रिपाटाइट टक विषय लिएर यहाँदेखि गएर हामीले उहाँसित भेट्नको लागि महिना दिन कुर्यौँ, उहाँ कहाँ हरायो हरायो, एकैचोटि कलकत्तामा देखा पऱ्यो। अनि त्यस पछाडि त्यति बेला त ट्राइपाटाइट टकको डेट पनि डिक्लेयर भइसकेको थियो। अनि म त अब त्यहाँ धन्न त्यति बेला हाम्रो लोप्साङ लामाज्यू मरेर जानुभयो है, उहाँको इनिसिएटिभमा हुनैपर्छ भन्ने एउटा साथीभाइहरूको सल्लाह हुँदाखेरि मलाई पनि बोलाइयो। म एयरपोर्ट पुगिसकेको थिएँ, तर कालिम्पोङको हाम्रो शुभ प्रधानज्यू सर को माध्यमद्वारा मलाई ट्राइपार्टाइट टकमा जाने कुनै काम छैन, फर्केर आउनु भन्ने एउटा सुझाव पनि आएकै हो।
त्यो सुझाव चाहिँ कसले दियो?
त्यो सुझाव अब कसले दियो? अब अध्यक्ष महोदयको आदेश बिना त शुभ प्रधानले त त्यो सुझाव त दिने कुरा आएन, होइन? अनि त्यस पछाडि त्यो ट्राइपार्टाइट टक पछाडि उहाँ टिएमसीसित इलेक्ट्रोल एलायन्स गरेर आइसकेपछि त अब फेरि के अरे गभर्मेन्ट अफ इन्डियाले ट्राइपार्टाइट टक राख्ने कुनै प्रसङ्ग पनि उठेन। त्यसैले गर्दाखेरि हामी बीजेपी हुन बाध्य भयौँ। त्योभन्दा पहिला त हामी उहाँकै कार्यकर्ता हौँ। र त्यसले गर्दाखेरि 2021मा पनि ट्राइपार्टाइट टक भयो। त्यसमा पनि उहाँलाई त्यति बेला उहाँलाई कुनै सरोकार भएन। त्यति बेला त उहाँ हाम्रो ममता ब्यानर्जीलाई तेस्रोपल्ट पनि पश्चिम बङ्गालको मुख्यमन्त्री बनाउनुपर्छ भएको हेर्न चाहन्छु भन्नुहुन्थ्यो। र आज चाहिँ के यस्तो आफत आइलाग्यो कि एक दुई दिन ढिलो हुँदैछ। अनि अब त्यो पनि गभर्मेन्ट अफ इन्डियाको म्याटर हो, त्यो सरकारले डिसाइड गर्छ। हो, उहाँले यसको लागि हामीले प्रशस्त चापहरू दिइरहेका छौँ। अनि सिलिगुडीको मेफेयर होटलमा हामीलाई उहाँले हाम्रा गृहमन्त्री श्री अमित शाहज्यूले पर्सनली भेटेर भन्नुभएको, यो वार्ता हुन्छ, तपाईँहरू आउनुपर्छ दिल्ली, मेरो घरमै हामी बसौँ, त्यहाँ पनि चर्चा गरौँ, खाना पनि खाउँ, नसुर्ताउनुहोस् कल्याणजी भनेर भन्नुभएको। र अब उहाँले भन्नुभएपछि हो कि यो वार्ता अवश्य हुन्छ, किनकि भाग्यले दुईटा वार्तामा, अघिल्लो दुईटा वार्तामा कल्याण देवानले पहिलो वार्तामा 45 मिनट अनि पछिल्लो वार्तामा 32 मिनट केवल गोर्खाल्यान्ड अलग राज्य किन गोर्खाहरूको लागि जरुरी छ भन्ने कुरा पहिला जे किशन रेड्डी चेयरम्यानको अगाडि, पछिल्लो पल्ट स्वयं अमित शाहज्यू नै चेयरमा बस्नु भएको थियो, उहाँको सम्मुख नै हामीले स्पष्ट राखेका छौँ। यो गाेजमुमाका साथीहरूले सुर्ताउनु पर्दैन। अनि यो बारेमा स्पष्ट अडान हामीले के राखेका छौँ भनेदेखि गोर्खा, लेप्चा, भुटिया पहाडको, तराई डुवर्सको, यिनीहरू यहाँको माटो सितै जोडिएर यी नै उनीहरूको इतिहास छ, यी नै यिनीहरूको संस्कार छ। त्यसकारण यिनीहरू इन्डिजेनियस ट्राइबलहरू हुन् र युएन चार्टरको United Nations Declaration of Rights of Indigenous People जुन चार्टर छ त्यसको च्याप्टर 2 आर्टिकल 2 आर्टिकल 3 अनुसार पनि देशमा गोर्खाहरूको लागि यो भेगको लागि एउटा अलग राज्य अनिवार्य छ। अनि सबै पार्सियली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरियाले गणराज्यको अधिकार पाइसक्दा चाहिँ दार्जिलिङ तराई डुवर्सको चाहिँ के दोष छ र यो हुन सकेको छैन। यो एउटा पोलिटिकल भिन्डिक्टिभ एउटा कार्यक्रम भएको छ। केवल यो एरियालाई मात्रै छुट्याएर यहाँको मार्जिनल लिङ्ग्विस्टिक जनजातिहरूलाई चाहिँ मेजोरिटी लिङ्ग्विस्टिकको अधीनमा राख्नु चाहिँ यो देशको लागि पनि एउटा शर्म, एउटा लज्जास्पद कुरो हो र देशको सुरक्षाको लागि, देशको सार्वभौमिकता जोगाइराख्नुको लागि, देशको एकता अखण्डताको लागि, देशको सामाजिक संरचनाको लागि पनि अलग राज्य अनिवार्य छ भन्ने कुरा स्पष्ट रूपमा हामीले भनिसकेका छौँ। यो कुनै पनि पोलिटिकल पार्टीले सुर्ताउनु पर्दैन। भारतीय जनता पार्टीले आफ्नो पक्ष दार्जिलिङले गोर्खा, भुटिया, लेप्चा सबै समुदाय सँगसँगै आदिवासी, राजवंशी जो यो क्षेत्रभित्र पर्छ सबैको निम्ति एउटा समान भाव राखेर अलग राज्यको माग राखेको छ।
यो त्रिपक्ष वार्ता कहिलेसम्म? किनभने यो जनवरी फेब्रुअरीमा चाहिँ एउटा डेडलाइन पनि उहाँले दिइसक्नु भएको थियो नि दार्जिलिङ सांसद राजु विष्टले।
यो सरकारले मलाई लाग्छ अब सांसदज्यूले आफ्नो प्रकारले भन्नुभयो होला मलाई लाग्छ, तर सरकारले अब एकपल्ट यो कमिटमेन्ट गरिसकेपछि है गोर्खाहरूको लागि यो राजनैतिक समाधान र जनजातिको दर्जा दिलाउने जुन प्रतिबद्धता छ, यो सरकारले दिएको प्रतिबद्धता यो अटल छ अनि यो हुन्छै हुन्छ। अनि यसमा संवैधानिक अडचन भनेको केन्द्र सरकारको लागि, आज गोर्खाहरूको लागि मात्रै होइन, यो क्षेत्रको लागि मात्रै होइन, तर केन्द्र सरकारको लागि यो समाधानको निम्ति संवैधानिक अडचन भनेको राज्य सरकार हो। अनि राज्य सरकारको यो कोल्टे र असहयोगिता, जुन असहयोगको जुन एउटा काम गरिरहेछ, नन कोअपरेसन काम गरिरहेको छ, यसले गर्दाखेरि केन्द्र सरकारले एउटा समय लिइरहेको छ। किनभने भोलिको दिनमा यो कुरा पनि सुप्रिम कोर्टमा अवश्यै पश्चिम बङ्गाल सरकारले च्यालेन्ज गर्छै गर्छ। त्यति बेला राज्य सरकारलाई प्रशस्त समय दिइयो कि दिएन है, अनि उहाँहरूलाई यो त्रिपक्षीय वार्तामा बोलाइयो बोलाइएन, त्रिपक्षीय वार्तामा कतिपल्ट त्रिपक्षीय वार्ताको सिलसिला रह्यो अनि त्यो वार्ता प्रशस्त टाइम मियाद राखेर गरियो गरिएन भन्ने कुराहरू र राज्य सरकारले आफ्नो पक्ष राख्ने मौका दियो दिएन भन्ने कुरा भोलिको दिनमा सुप्रिम कोर्टमा च्यालेन्ज हुन सक्छ भनेर नै आज यो केन्द्र सरकारले केही समय लिइरहेको छ। तर यो निश्चिन्त बस्दा हुन्छ कि केन्द्र सरकारले यो राज्य यो पीपीएस को मुद्दा र जनजातिको मुद्दामा पहल अवश्यै गर्छ अनि यसको लागि ट्राइपार्टाइट टक आवश्यक हो, केन्द्र सरकारको लागि पनि त्यो आवश्यक हो, यो हिंसै हुन्छ।
यो 2026 सम्म पर्खिनु पर्ने हो कि?
हामी त अब यो यस्तो छ
किनभने विलम्बले त कहीँ न कहीँ त्यही दर्शाइरहेको छ।
अनि यही हामी भनिरहेछौँ, justice delayed is justice denied. यो कुरा हामीले हाम्रो ज्ञापनद्वारा सरकारलाई बराबर जनाइरहेका छौँ। अनि यो समाधान ढिलो भएकोले गर्दा यो पश्चिम बङ्गाल सरकारले धेरै प्रकारको यो एउटा के अरे पोलिसिजहरू लिएर यहाँको जुन हाम्रो जनजातिको जुन एउटा अधिकार छ है, माटोको अधिकार छ, त्यो सम्मलाई पनि तहस नहस पारेर अन्तमा हामी सबैलाई बाहिरबाट आएको रिफ्युजी बनाउने, जुन रिफ्युजीको रूपमा प्रस्तुत गर्ने जुन षड्यन्त्र गरिरहेको छ, यो सफल हुन आँटिरहेको छ र हाम्रा जनताहरू रोइरहेछन्, दुःख पाइरहेछन्, उत्पीडित छन् भन्ने कुरा हामी बराबर सरकारलाई जनाइरहेछौँ। मलाई लाग्छ यी सबै कुराहरू सरकारले संज्ञानमा लिइरहेका छन्। हामीले हाम्रो सङ्गठनको मार्फत पनि यी कुराहरू बराबर हामीले जनाइरहेका छौँ अनि हाम्रा एमपी राजु विष्टज्यूले पनि सरकारलाई बराबर अवगत गरिरहेका छन्।
यो त्रिपक्ष वार्तालाई नै लिएर विशेष यहाँनिर के छ भने अहिले हालैमा गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट जुन एउटा उहाँको स्थापना दिवसको दिन चाहिँ उहाँले सिक्किम सरकार अनि भारत सरकारलाई एउटा एक महिनाको उहाँले विकल्प दिएर चाहिँ यो दार्जिलिङ भूभाग सिक्किममा मर्जरको कुरा उहाँले गर्नुभएको थियो। त्यो माथि चाहिँ उहाँले एक महिनाको विकल्प दिनुभएको थियो, तर त्यसपछि विकल्प नभए चाहिँ हामी ब्रिटिस हाई कमिसनमा जान्छौँ भनेर उहाँले चुनौती दिनुभएको थियो। तर एक महिना पछाडिसम्म भारत सरकार र सिक्किम सरकारले अत्तोपत्तो नदिएपछि उहाँहरू ब्रिटिस हाई कमिसनमा उहाँहरू गएर भेट गरे भन्ने छ है। र कहीँ कतै भारत सरकारले कहीँ यो दार्जिलिङ भूभागलाई सिक्किममा टाँस्ने तयारीमा त्यही कारणले गर्दा यहाँनिर यो त्रिपक्षीय वार्ताको विलम्ब हो कि भन्ने नि।
अनि यसमा यस्तो छ, जस्तो सिक्किमको बारेमा भन्नुपर्दा सिक्किम त एउटा सार्वभौमिक देश थियो। 1975 सालमा यो भारतको एउटा गणराज्य बन्यो है। यस र पनि गणराज्य बनिए पनि उहाँहरूको सामाजिक, राजनैतिक, आर्थिक जुन व्यवस्था थियो त्यो अक्षुण्ण छ। त्यसलाई हामी दार्जिलिङ जो ब्रिटिसकै समयमा है सिक्किमबाट छुट्टेर एउटा अलग व्यवस्थामा रह्यौँ हामी, त्यसकारण सिक्किमको विषयमाथि कुनै वक्तव्य राख्न हामी योग्य ठान्दैनौँ। अनि यो भविष्यमा जे हुन्छ त्यसले निर्णय गर्छ। तर अहिलेको परिस्थितिमा भने हामी सिक्किम दार्जिलिङ मर्जरको बारेमा पनि हामी केही भन्न चाहँदैनौँ, किनकि यो कुरा संवेदनशील हो। यसले सिक्किमको के अरे राजनीति, सिक्किमको सामाजिक व्यवस्था, सिक्किमको आर्थिक व्यवस्थालाई असर पार्छ भने है त्यो एउटा उहाँहरूको तर्फबाट एउटा अनावश्यक इन्टरफेरेन्सको रूपमा यो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यो सही पनि हो। जबसम्म खास कुरै भएको छैन, हाम्रो त माग हो अलग राज्य, सिक्किमबाट होइन, तर सिक्किम विलय होइन, हाम्रो चाहिँ पश्चिम बङ्गालबाट चाहिँ छुट्टिने है, पश्चिम बङ्गालबाट चाहिँ हाम्रो भूभाग चाहिँ छुट्टिएर हाम्रो जनजातिले आफ्नो माटोमा right of internal self determination हुनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो आफ्नै प्रकारको सांस्कृतिक, राजनीतिक र आर्थिक विकासमा हाम्रो प्रशासनिक अधिकार हुनुपर्छ भन्ने मात्रै हो। र त्यसले गर्दाखेरि सिक्किम र उहाँको यहाँको जनताको इच्छा, एसपिरेसन्सहरूमाथि हामी कुनै टीका टिप्पणी गरेर घात हाल्न हामी आफैलाई यो अनुकूल ठान्दैनौँ।
बस भोलिको दिनमा भारत सरकारले इच्छा शक्ति बनाए असम्भव भन्ने कुरो यहाँ कहीँ पनि देखा पर्दैन। यदि भोलिको दिनमा यस्तो खालको इच्छा शक्ति बनाएर यो भूभागलाई चाहिँ सिक्किममै टाँस्ने उहाँको योजना भए भोलिको दिनमा यो भारतीय जनता पार्टी जिल्ला कमिटीको पक्षबाट के रहन्छ?
यसमा अवश्य पनि सरकारले डेमोक्रेटिक सिस्टममा सरकारले दार्जिलिङको जनतासित पनि कुरा गर्ला, सिक्किमका स्टेक होल्डर्सहरू, सिक्किम सरकार, सिक्किमका पोलिटिकल पार्टी, सिक्किमका सामाजिक नेतृवृन्दहरूसित पनि कुराकानी गर्ला। अब निचोडमा जे आउँछ त्यसलाई हामी यदि त्यो सही संवैधानिक हो र सबैलाई स्वीकार्य छ भने हामी भारतीय जनता पार्टीले पनि स्वीकार गर्छौँ। तर अहिले नै चाहिँ हामी यसमाथि केही भन्न सक्दैनौँ। जे हाम्रो विशेष माग हो, हामी दार्जिलिङ तराई डुवर्सको जनजाति जो छौँ, हामी पहिलेदेखि नै ट्राइबल हौँ अनि हाम्रो जुन माटोप्रतिको माटोको जो अधिकार छ त्यो चाहिँ आज यही माटोबाट हामी उच्छेद हुन आँट्यौँ। हामीलाई एउटा बाहिरबाट आएको अनुप्रवेशकारी इमिग्रेन्ट्स अथवा रिफ्युजीको स्ट्याटसमा पश्चिम बङ्गाल सरकारले हामीलाई पुर्याउन आँट्यो।
यसको घोर विरोध गर्दै हाम्रो आफ्नो माटोको मौलिक र संवैधानिक अधिकार हामीले पाउनुपर्छ भन्ने हाम्रो विशेष मुद्दा हो।
दाजु, अहिले पहाडमा जल्दो बल्दो समस्या देखा परेको इस्यु भनेको नै यो 30% जमिनलाई लिएर र 5% यो पर्चापट्टामाथि यहाँनिर अहिले जुन पहाडमा चौतर्फी नै यसको विरोधहरू भइरहेको छ र यसलाई चाहिँ अब कसरी?
यो यस्तो हो, यसको सम्पूर्ण जड नै पश्चिम बङ्गाल सरकार हो। तर पश्चिम बङ्गाल सरकारलाई लिस्नु लाउने को हो त? हाम्रै जनता हो, हाम्रै दाजुभाइ हो। बीजेपीएमलाई आज जीटीए को सत्तामा राख्ने को हो त? हाम्रै जनता हो। कसरी? किनभने हाम्रो जनता अभावमा बाँचेको छ। अनि त्यो अभावग्रस्त, बेरोजगार है, दुखी गरिब जनताहरूले बाटो पो पाउँछ कि, है 500 रुपियाँ पैसा पो दिन्छ कि, कम्युनिटी हल पो बनाइदिन्छ कि, ठेकापट्टा पो दिन्छ कि, मेरो छोराछोरीलाई काम पो लगाइदिन्छ कि भनेर हामी भोट दियौँ। भोट दिएपछि यस्ता सरकारी दलालहरू चौकीमा बस्ने मौका पाए। अनि यसरी चौकीमा बस्ने मौका पाएपछि उनीहरूले त अब सरकारकै काम गर्नु पर्यो र यिनीहरूको टाउकोमा टेकेर चाहिँ राज्य सरकारले आज यी सबै कुराहरू हाम्रो खोज्दै खोज्दै लाँदैछ। मूल कुरा के हो भने भोट हामी कसलाई दिँदैछौँ? आज हाम्रो प्राथमिकता के हो? प्राथमिकता हाम्रो सुरक्षा हो कि, हाम्रो भावी पिँढीको सुरक्षा हो कि, हाम्रो सुरक्षा हो कि आज त्यो दुई पैसाको विकास हो? हामीले चाहिँ दुई पैसाको विकासको लोभ र लालचमा फसेर हामी हाम्रै घर फोरेर अगान पुर्ने तत्त्वहरूलाई हामीले हाम्रो नेता मान्दाखेरि, जसले जनताको यत्रो जनाकांक्षा र आन्दोलनलाई धोका दिएर यो आन्दोलन दबाउने शत्रुहरूसँग हात मिलाएर हामीलाई धोका दियो, बदनाम गर्यो, अपमान गर्यो, यही मान्छेहरूलाई चाहिँ हामीले सत्तामा राखेपछि चाहिँ कहिले चाहिँ उँभो लाग्छ? अझै यिनीहरू लाई नै हामीले यसरी नै हाम्रो जनताले टाउकोमा चौकीमा राखेर अझै डरलाग्दो दुर्गति हाम्रो मान्छेले खप्नुपर्ने म त देख्छु। त्यसले गर्दाखेरि सबभन्दा यहाँ हेर्नुहोस्, आजभन्दा अघि 2023 सालमा हो कि 22 सालमा अनित भाइले भन्दै थियो कि होइन यो फर्स्ट फ्लसको पत्ती नै टिप्नु हुँदैन भनेर भन्दै, आज चुप छ, आज चुप छ। अब अरू कसैले भन्दा यहाँ आन्दोलन गरिरहेछ फर्स्ट फ्लस हामी टिप्दैनौँ जबसम्म बोनसको चिनापान हुँदैन भनेर के अरे श्रमिकहरू कराइरहेको छ, मजदुरहरू कराइरहेको छ। अब कसैले भन्छ होइन फर्स्ट फ्लस टिप्नुपर्छ। अब फर्स्ट फ्लस टिप्नु चाहिँ यहाँ राजनैतिक लिडरले भन्दैछ। अब त्यहाँ मालिकले केही भनेको छैन, मालिकलाई सरोकार छैन, मरोस् कि बाँचोस्, तर राजनीतिक लिडरहरूले बोल्दैछ। अनि यसले गर्दाखेरि चाहिँ यो हाम्रो श्रमिक वर्गहरू पनि हो कि यो राजनीतिक लिडरहरूको एउटा डम्फु जस्तो भइसकेको छ। मलाई लाग्छ जबसम्म भारतीय जनता पार्टीलाई जनताले सत्तामा ल्याउँदैन तबसम्म मजदुरहरूको समस्या समाधान हुँदैन। हामी हेरिरहेछौँ, आन्दोलन गरिरहेछन् जनताहरूले, राजनीतिक पार्टीहरू पनि बोलिरहेछन्, सामाजिक संस्थाहरू पनि बोलिरहेछन्, हामी उनीहरूलाई समर्थन दिइरहेछौँ, एउटा उनीहरूप्रति हामी संवेदना छ। तर हामीले फिल्डमा आएर हो कि उहाँहरूलाई यो नगरे पनि हामी बुझिरहेछौँ, देखिरहेछौँ, तर हामीलाई थाहा छ कि यो सबैको समस्याको जड चाहिँ हो राज्य सरकार। यसको पछाडि यसलाई सपोर्ट दिने को हो, यसलाई लिस्नु दिने को हो, यहाँको जीटीएको सत्तामा बस्नेहरू। अनि यसरी नै यहाँ राज्य सरकारले यहाँ विकल्पहरू पनि खोज्दैछ, विकल्पहरू खोज्दैछ। एउटा विकल्प भएन अर्को विकल्प ट्राई गर्दैछ, अर्को विकल्प भएन अर्को विकल्प ट्राई गर्दैछ। एउटै लक्ष्य हो, यहाँ बीजेपीको भोट चाहिँ मार्जिनलाइज गरेर एले जिते पनि हुने तृणमूललाई फाइदा, बीले जिते पनि टिएमसीले फाइदा, सीले जिते पनि टिएमसीलाई फाइदा। किनभने ए पनि बी पनि सी पनि जित्यो भने बीजेपीले त सपोर्ट गर्दैन, टीएमसीलाई नै सपोर्ट गर्छ तल गएर। बीजेपी त जसरी भए पनि हार्छ, फिल्डदेखि आउट हुन्छ। यही सब षड्यन्त्र चलिरहेछ। यो चाहिँ पहाडको जनताले बुझ्नुपर्छ।
दाजु, तपाईँहरूले गभर्नरलाई पनि भेट्नुभयो नि यही प्रसङ्ग लिएर, के कस्तो उहाँबाट चाहिँ के कस्तो खालको?
विशेष गरेर यो एरिया है एउटा के अरे पाँचौं अनुसूचीले छुएको जग्गा हो। त्यसले गर्दाखेरि पाँचौं अनुसूचीले छुएको जग्गामा संविधानले भन्छ गभर्नरको राज्यपालको यहाँ विशेष अधिकार हुन्छ। राज्यपालले चाह्यो भने सरकारी अध्यादेशहरू लागू गर्न पनि सक्छ, रोक्न पनि सक्छ। यसै कारण हामीले हाम्रो अन्तिम रिसो, किनभने हामीले मुख्यमन्त्रीलाई पनि चिठी त लेख्यौँ, तर हामीलाई थाहा छ मुख्यमन्त्रीले त त्यो त च्यातेर फ्याँकिदिन्छ, डस्टबिनमा हालिदिन्छ हो। त्यसले गर्दाखेरि हामीले एकपल्ट राज्यपाललाई पनि यसको जानकारी दियौँ कि कतै राज्यपालको पनि कुरा सुन्छ कि है मुख्यमन्त्रीले, किनभने यो जग्गामा चाहिँ पश्चिम बङ्गाल सरकारको कुनै अधिकार छैन। वास्तवमा हो भने यो यहाँको जग्गा जमिन त जीटीएमा नोटिफिकेसन गरेर ट्रान्सफर भइसकेको। हेर, यो त अहिले अनितले त के गर्नुपर्ने हो भने यो त ल्यान्ड रिफर्म्स त ट्रान्सफर गरी माग्नुपर्ने, ट्रान्सफर गरेर हो कि अनितले नै अहिले त यो यहाँको जमिनको त नापजोक गरेर के अरे रैयतको अधिकारहरू जनताले दिनु सक्ने हो, तर त्यो गर्दैन, किनभने अनित भाइले ममतालाई नाराज बनाउनु चाहँदैन, किनकि यो त जीटीए एक्टमा छ नि त, हैन, जीटीए एग्रिमेन्टमा पनि छ नि त। अनि यो कुरा म विशेष गरेर म रोशन भाइलाई पनि भन्छु, हाम्रो विमल गुरुङलाई पनि भन्छु, किनकि जीटीए को टाइममा मैले रोशन भाइलाई हो कि भनेको पनि हो कि यो नोटिफिकेसन भइसक्यो हो कि यो झट्टैभन्दा झट्टै ट्रान्सफर गर्ने पहल गर्नु भनेर भएन। र आज यो यसरी यसले समस्यामाथि अर्को समस्या, समस्यामाथि अर्को समस्या बढ्दै आएको यसरी हो। त्यति नै बेला ट्रान्सफर गरेको भएदेखि जस्तो अरू डिपार्टमेन्ट ट्रान्सफर भयो हैन, त्यसरी नै यो डिपार्टमेन्ट पनि ट्रान्सफर भइसकेको भएदेखि यो सम्पूर्ण रूपले जीटीए क्षेत्रभित्र हुन्थ्यो। अनि यहाँ डीएमको है मनपरी घरि डीएमले नोटिस टाङ्छ, घरि के अरे जीटीएले इन्टरफेयर गर्छ, यो कसको हो यो? तर जे पनि हो, आज जुन अन्याय भइरहेछ यो अन्याय चाहिँ मिलीभगतमा भइरहेछ। र यो यहाँको 30% भनेको जमिन भनेको त्यो हाम्रो श्रमिकहरूले चासेको जमिन हो। यो चासेको जमिन है आज कतिवटा बगानहरू बन्द भयो हैन, बन्द छ। मलाई लाग्छ भारतीय जनता पार्टीको सरकार आयो भने अहिले मैले यदि भारतीय जनता पार्टी चाहिँ जीटीएको सत्तामा हो भने सबै मालिकहरूलाई बोलाएर ट्रेड युनियनको रिप्रेजेन्टेटिभ राखेर यो बोनसको त छलफल भइहाल्थ्यो त। बोनसको एक मिनटमा छलफल, अनि त्यस पछाडि त काम सराबरी चलिरहन्छ त अन्त हैन। त्यो बन्द हुने बगानको मालिकहरूलाई बोलाएर के गर्छौ तिमी, बन्द गर्छौ छोड्छौ होइन त? त्यो एउटा त्यसको पनि निर्णय लिएर के गर्नुपर्ने त्यसको पनि छिनाफानो भइहाल्थ्यो। तर आज यहाँ ग्रेच्युटी छैन, जीपीएफ छैन, हो रोजगारी छैन, कमान बन्द, जुत्ता पनि आफैले किन्नुपर्ने, छाता पनि आफैले, हतियार पनि आफैले, रोजगारी पनि दिँदैन। यस्तो प्रकारले दिदी बहिनीहरू रोएको आँसु रोइरहेको देख्दा हामी सबै स्तब्ध छौँ। तर के गर्नु, सत्तामा बीजीपीएम छ, सत्तामा टीएमसी छ, सबै मालिकहरूसँग मिलीभगतमा छ हैन। हामी अपोजिसनमा छौँ। रुएर चिच्याएर है कराएर अन्यायको जुन आन्दोलन, अन्यायको विरुद्धमा जुन आन्दोलन गरिरहेको छ, जुन आवाज बुलन्द भइरहेको छ, सुन्नेवाला कोही पनि छैन।
दाजु, एउटा अन्तिम प्रश्न कि यो जुन चाहिँ भारत राज्य सरकारले जुन नोटिफिकेसन जारी गरी नि है, राजपत्र जारी गरी, यसलाई रोल ब्याक गर्नु के सम्भव छ कि छैन, के लाग्छ? यसको लागि चाहिँ तपाईँहरूले भारतीय जनता पार्टी जिल्ला कमिटीको पक्षबाट कसरी काम गरिराख्नु भएको छ?
यसलाई अब रोल ब्याक त विशेष गरेर हेर्नुहोस्, यो रोल ब्याक गर्ने हिसाबले मुख्यमन्त्रीले यो नोटिफिकेसन जारी गरेको होइन, हो कि यो कार्यान्वयन गर्नकै लागि नै मुख्यमन्त्रीले गरेको हो, किनभने साथमा बीजीपीएमको नेताहरू छ र 5 डेसिमलको जुन नोटिफिकेसन आयो त्यो यथावत छ, हो कि त्यसलाई रिजेक्ट गरेको छैन, त्यसलाई विथड्र पनि गरेको छैन। यो 30% आयो त्यसमाथि, हो कि। र यो सबै कुराहरू हेर्दाखेरि यो राज्य सरकार र बीजीपीएमको के अरे सहमतिमा, संयुक्त सहमतिमै यो कुराहरू भएको हामी देख्छौँ, हो कि। त यसलाई रोल ब्याक गर्न हो भने है, यसलाई रोल ब्याक गर्न हो भने समुचा टी गार्डनको जनताको योगदान, सेक्रिफाइस जरुरी हुन्छ है। यो सजिलो छैन, कतिको तत्पर हुनुहुन्छ, हाम्रो त्यो आर्थिक अवस्था पनि राम्रो छैन, हो कि। यो सत्रको आन्दोलनमा फेरि यस्तो हुन्छ नि त, के भने भित्रभित्रै एजेन्टहरू हुन्छ। अब के गर्ने, ट्रेड युनियनभित्रै स्टेट गभर्मेन्ट पस्छ, बीजीपीएम छ है, हरेक रणनीतिहरूको खबर तत्काल उनीहरूकोमा पुगिहाल्छ, किन्ने काम हुन्छ, लालच देखाउने काम हुन्छ, आन्दोलन फिजल आउट गर्ने काम हुन्छ। र हाम्रो जनताहरूले सिन्सियरली दिएको योगदानहरू त्यसै के अरे खेरो गएर जान्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ जबसम्म भारतीय जनता पार्टी सत्तामा आउँदैन, हो कि एउटा सिन्सियर कमिटेड लिडरसिप है चाहिँ जबसम्म निस्वार्थ नेतृत्व, समाजको लागि मात्रै नेतृत्व दिने नेतालाई जबसम्म त्यो अधिकार दिँदैन तबसम्म यो समस्या यथावत नै रहन्छ जस्तो मलाई लाग्छ।
दाजु, केही दिन अगाडि नै है गोर्खा जनआवाजले के अरे दागो पापा गठन हुँदाखेरि 101 नोटिफिकेसन आएको थियो र ब्युरोक्राट्सहरूले काम गर्न सजिलो भयो है। तर जिटिएमा आजसम्म त्यो नोटिफिकेसन आएको छैन र त्यसै कारण यो काम गर्न सकेको छैन भनेर उनीहरूले दाबी गरेको छ नि, यसमा के भन्नुहुन्छ?
यस्तो हो, नोटिफिकेसन कसले निकाल्छ? नोटिफिकेसन त सरकारले निकाल्छ। अन्त जिटिएको सत्तामा बस्नेहरू पनि त सरकारसँग मिलिरहेको काम गर्ने होइन? अन्त काम कसको हो? बीजेपीको त होइन, यो अर्को कुनै सामाजिक संस्थाको पनि काम होइन, यो त राज्य सत्तामा बस्ने लिडरहरूको काम हो नि त नोटिफिकेसन निकाल्ने। अन्त मिलेर काम गर्ने भनेको होइन, मिलेर चाहिँ यिनीहरू यहाँको जति पनि नेचुरल संसाधन छ, मानव संसाधनदेखि लिएर नेचुरल संसाधन जति छ नि जम्मै तल जिम्मा लाउने अनि आफ्नो चाहिँ गोजी भर्ने, यस्तो खालको नेताहरू बसिदियो भने चाहिँ केही पनि हुँदैन, केही हुँदैन, खत्तम हुन्छ लु। हाम्रो जम्मै यहाँको लु तपाईँको यो कमानको मात्रै होइन, खासमलमा बस्नेहरू पनि रिफ्युजी बनाउँछ यिनीहरूले, देखिसकेको हो। जबरजस्ती टाङ्दिन्छ, land belongs to the government of West Bengal. हामी त माइनोरिटीमा छौँ, हेर्नुहोस्। त्यसै कारण यस्तै हुन्छ। मार्जिनल लिङ्ग्विस्टिक, मार्जिनल इन्डिजिनियस कम्युनिटीहरूलाई हो मेजोरिटी कम्युनिटीले यसरी उच्छेद गर्छ, यसरी अन्याय गर्छ भनेर नै है युनाइटेड नेसन्समा है एउटा चार्टर बनिएको छ, UN Declaration on the Rights of Indigenous People, जहाँ हाम्रो देशले पनि साइन गरेको छ। अनि यो कङ्ग्रेसको सरकारले चाहिँ हामीलाई यसरी यो परिस्थितिमा पारेको र यसलाई यो परिस्थितिबाट हामीले निकालेर है हाम्रो मौलिक अधिकारसँग है एउटा हाम्रो ह्युमन राइट, हाम्रो मानव अधिकार हामी आफैले संरक्षण र रक्षा गर्ने र हाम्रो विकासको आफै विकास गर्ने सत्ता दिलाउनको लागि चाहिँ र बीजेपी पार्टी र बीजेपीको सरकारले कोसिस गरिरहेको छ। त यो यहाँको मान्छेले बुझ्दैन।
हजुर।
हस्।